What is life भन्ने कुरा होइन। अनि लाइफ भनेको चाहिँ सायद चोइसेस होला। तपाईँहरूलाई पनि लाग्छ एकदमै धेरै चोइस आउँछ क्या होइन। जति बेला एउटा राम्रो अपर्च्युनिटी आउँछ, इक्वल्ली अपिलिङ अर्को अपर्च्युनिटी आएको जस्तो लाग्छ होइन। मलाई त त्यस्तो फिल हुन्छ, तपाईँहरूलाई पनि हुन्छ होला। अनि एकदमै धेरै कन्फ्युजन हुन्छ क्या मोस्ट अफ the time. अनि how to make decision भन्ने कुरा चाहिँ मैले पछि सिकेँ होइन। मैले most of the time instinctively डिसिजनहरू लिएर थिएँ, एउटा इन्स्टिङले हुन्छ नि मलाई यो गर्न मन छ होला भने जस्तो। सायद तपाईँहरूलाई पनि दुईवटा तिनवटा कुरा तपाईँले याद गर्नुभयो भने डिसिजन लिन सजिलो हुन्छ होला होइन। जस्तै फर्स्ट एउटा रुल भनौँ न, साइन्समा चाहिँ तिनवटा तिनवटा ल भन्छ नि होइन, न्युटनवाला ल, त्यस्तै डिसिजन मेकिङको नि तिनवटा ल म चाहिँ सेयर गर्न चाहन्छु, आफैले उत्पादन गरेको ल होइन। एउटा, wrong decision is better than no decision है। तपाईँलाई कस्तो लाग्छ थाहा छ, एकदम डिसिजन चाहिँ राइट हुनुपर्छ जस्तो लाग्छ होला होइन, बट मेरो विचारमा चाहिँ स्ट्याग्नेसन भएर के गरौँ के गरौँ के गरौँ भएर कन्फ्युज भएर अन्यल भएर बस्नुभन्दा एउटा रङ डिसिजनै भए पनि टेक अ डिसिजन होइन। अगाडि गएपछि थाहा हुन्छ नि ए यो त गलत भएछ भनेर होइन। त्यो पनि एउटा एडभान्समेन्ट हो, त्यो पनि एउटा ग्रोथ नै हो होइन। एउटा रङ डिसिजन भए पछाडि सेकेन्ड रुल इम्प्लाइ हुन्छ क्या, to do a mistake is not a mistake but to repeat mistake is a mistake. तपाईँले एउटा गलत डिसिजन गर्नुभयो, रिपिटेडली त्यही गरिराख्नु भयो भने चाहिँ तपाईँलाई लस हो। तर यो बाटो चाहिँ मैले भनेको ठाउँमा पुग्दैन रहेछ भन्ने थाहा पाएपछि you realize it, you come back and you take another route